ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओ ओम की इस मधुर ध्वनि से किया परिवर्तन, प्रेम शांति सिखा के बदला सभी का जीवन। आदिदेव प्रजापिता श्री बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओ सोहनी सूरत मोहनी मूरत, ज्ञान के मोती। भव्य मुख पर चंद्रमा सी चमकती ज्योति। दिव्य दर्शन दिव्य वाणी, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओ विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओ
अच्छा, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। मेरा बाबा, मीठा मीठा बाबा सदा दिल से प्यार करते रहते हैं।
दिलाराम दिल पसंद बाबा है। दिल पसंद दिल के साथी बाबाले हामीलाई हिजो के बताउनु भयो? बाबा आउनुभएको छ हामी सबैको दुःख हरेर, दुःख अशान्ति सब खत्तम गरेर सुख दिनको लागि बाबा आउनुभएको छ। हामी दुःखहर्ता बाबाको मास्टर दुःखहर्ता बच्चाहरू, त्यसैले बाबाले भन्नुहुन्छ कसैलाई पनि दुःख नदिनु भनेर बाबाले बताउनु भएको थियो सुरुमा। र प्रश्नोत्तरमा बाबाले बताउनु भएको थियो प्यारा बाबाले उच्च पद पाउनेवालाहरूको निशानी कस्तो हुन्छ भनेर सोध्नु भएको थियो। पोइन्टली बाई पोइन्टली थियो बाबाको है। उनीहरू श्रीमतमा राम्रोसँग चल्दछन्, उनीहरू हठी हुँदैनन्, हठी स्वभावको हुन्छ नि, मैलाई यो हुनै पर्दछ भनेर। अनि होइन आफैलाई आफै राजतिलक दिन्छन् होइन राजाइमा जानको लागि, र पढाइमा ग्यालप गर्दछन्, ढिलो आए तापनि उनीहरू अगाडि जान्छन् र आफूलाई घाटा हुने गरी कुनै पनि कर्म गर्दैनन् र तिनीहरू सबैप्रति दयावान हुन्छन्, अर्थात् सबैप्रति दया गर्नेवाला कल्याणकारी हुन्छन् उच्च पद पाउने खालका बच्चाहरू। र उनीहरूलाई सर्भिसमा विशेष सोख भइरहन्छ बाबाको सेवामा, र उनीहरू तुच्छ काम गर्दैनन्, लडाइँ झगडा पनि गर्दैनन् भन्नुभएको थियो बाबाले होइन। हामीहरू त्यस्तो लडाइँ झगडा त गरिएन नि होइन। हाँ खुसी बस्ने बच्चा अब त लडाइँ नहीं करती होगी, प्यारी प्यार की बात करती होगी। गीत पनि थियो बाबाको होइन। रात होइन सुतेरै बिताइदिने अनि दिन खाएरै बिताइदिने कस्तो काम गरे होला। बाबाको सुन्दर गीत थियो हिजो। रात जति जम्मै टोटलै सुतेर घुरीको घुरी गरेर बिताउने, दिनमा जति अब खानैको लागि मात्रै ठिक भएपछि कहिले अविनाशी कमाइ गर्नु, कहिले भाग्य बनाउनु, गइगयो नि। यस्तो बाबाले नगर्ने भन्ने गीत एउटा हामीलाई रमाइलो तरिकाले बताउनु भएको थियो होइन त। हामी त त्यस्तो गरेका छैनौँ होइन, कोही हुन्छ त्यस्तो अब होइन, संसारमा सबै त्यस्तै छन्। त्यस कारणले बाबाले नयाँ नयाँ बच्चाहरू हुन्छ कि उनीहरूलाई थाहा नै हुँदैन। त्यस कारणले यस्ता गीतहरूले कुनै पनि किसिमबाट त्यो बच्चालाई तिर लागोस्, बाबाले त्यस्तो गर्नुहुन्छ। अच्छा, हाम्रो यहाँ फेसबुक लाइभमा पनि बाबाको बच्चाहरू आइबक्सेको छ, धेरै धेरै स्वागत छ र गुड मर्निङ छ। र सबैभन्दा पहिला आज हाम्रो यहाँ शारदा भट्ट सिस्टर देखा परिबक्सिया छ फ्रम भरतपुर चितवनदेखि, बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा गुड मर्निङ भनेर। गुड मर्निङ हजुर, धेरै धेरै स्वागत छ। र हाम्रो अमृता पाण्डे बहिनी फ्रम काठमाडौँ थानकोट नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ कि ओम शान्ति बाबा भने गुड मर्निङ मेरो बाबा भनेर लेखिबक्सिया छ अमृता पाण्डे बहिनीले। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। र हाम्रो रामप्रसाद ढुङ्गाना दाजु भइबक्सिन्छ फ्रम यता पाल्पा नेपालदेखि, बाबालाई प्यारले लेखिबक्सिन्छ दाजुले मेरा प्यारा मिठा मिठा बाबा ओम शान्ति सबै ईश्वरी ब्राह्मण परिवारमा शुभ प्रभात भनेर दाजुले भनिबक्सिया छ। शुभ प्रभात, धेरै धेरै स्वागत छ दाजु, सेम टु you. र हाम्रो धनबहादुर दाजु भइबक्सिन्छ फ्रम लमजुङ सुन्दर बजारदेखि, बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ बाबा भनेर। गुड मर्निङ दाजु, धेरै धेरै स्वागत छ। र जानकी बानी राउत सिस्टर भइबक्सिन्छ बाबाको प्यारी बच्ची फ्रम हेटौँडा मकवानपुर नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा अनि मेरो प्यारो दिलको साथी दिलराम बाबा अनि गुड मर्निङ हजुर, ओम शान्ति अल ब्राह्मण परिवार भनेर भनिबक्सिया छ। सेम टु you हजुर, धेरै धेरै धन्यवाद छ। सबै ब्राह्मण परिवारले स्वीकार गरिबक्छ। अनि फरितान्जुल आयो कि नै आयो आज? अच्छा, आज सौरभ सोराली सिस्टर लेखिबक्सिन्छ बाबा ओम शान्ति ओम शान्ति ओम शान्ति, तिनपल्ट ओम शान्तिमा बाबालाई भन्दछु बाबाको अगाडि। र अनि मेरा बाबा मिठा बाबा प्यारा बाबा अनि गुड मर्निङ ओम शान्ति हजुर भनेर भनिबक्सिया छ। अनि म मास्टर सर्वशक्तिमान आत्मा हुँ भनेर लेखिबक्सिया छ। ल धेरै धेरै धन्यवाद, धेरै बधाई छ, सुन्दर सम्मान छ। र हाम्रो गोपाल लुइला इंडिया से जैसा लगते हैं आप लिखियो बाबा को प्यार से ओम शान्ति ओम शान्ति जी स्वागत है।
और यहाँ हमारी नुनु राणा बच्चू आई है फ्रम पोखरा नेपाल से, बाबा को प्यार से लिखती है ओम शान्ति बाबाजी अनि गुड मर्निङ, गुड मर्निङ, धेरै धेरै स्वागत छ नुनु बच्चुलाई है। र हाम्रो यहाँ शोभा श्रेष्ठ सिस्टर भइबक्सिन्छ बाबाको प्यारी बच्ची फ्रम स्वयम्भू सानो भड्याङदेखि लेखिबक्सिन्छ बाबालाई प्यारले मेरा बाबा मिठा बाबा अनि प्यारा बाबा ओम शान्ति गुड मर्निङ बाबा हजुर भनेर भनिबक्सिया छ। ल धेरै धेरै स्वागत छ। र हाम्रो होम खत्री भ्राताजी भइबक्सिन्छ पाण्डव सेना, बाबालाई प्यारले लेखिबक्सिन्छ थानकोट काठमाडौँ नेपालदेखि ओम शान्ति बाबा अनि गुड मर्निङ मेरो बाबा भनेर लेखिबक्सिएको छ। ओम शान्ति, धेरै धेरै स्वागत छ, पाण्डव सेना की जय हो। र हाम्रो तुलसी छेत्री बच्चु आई है बाबा की लाडली बच्ची फ्रम महाराष्ट्र से, जहाँ महाराजा ही रहते बाबा ने बताया वो महाराजा बनने की पढ़ाई पढ़ती है। बाबा को प्यार से लिखती है गुड मर्निङ मेरा प्यारा बाबा शिव बाबा अनि ओम शान्ति ओम शान्ति ओम शान्ति, मैं भी दिन भरि ओम शान्ति कह देती हूँ और मैं शांत स्वरूप आत्मा हूँ ऐसा लिखी है बाबा को प्यार से। ल धेरै धेरै धन्यवाद छ तुलसी छेत्री बच्चु, अर्ली मर्निङमै धेरै स्वागत छ बाबाको, लभली मर्निङ धेरै धेरै छ है त। ल बाबा बहुत प्यारले खुसी हुनुभएको छ। र अच्छा यहाँ अमरजीत कौर भी आई है फ्रम यूपी से, बाबा को प्यार से लिखती है ओम शान्ति ओम शान्ति जी स्वागत है, गुड मर्निङ आपको। र हाम्रो प्रेम प्रसाद गुरुङ दाजु लेखिबक्सिन्छ फ्रम चितवन कृष्णनगरदेखि बाबालाई प्यारले बाबा गुड मर्निङ ओम शान्ति मेरा बाबा अनि शान्ति ओम शान्ति, शान्ति का सागर है मेरा बाबा अनि प्रेम का सागर है मेरा बाबा, पवित्रता का सागर पवित्रता का सूर्य है और मेरा बाबा ज्ञान का सागर और ज्ञान सूर्य है मेरा बाबा और सुख का भी सागर है। ल दाजु धेरै धेरै धन्यवाद छ। और सुख का भी सागर है मेरा बाबा, ज्ञान सूर्य है मेरे बाबा। और लास्टमा त्यही रहेछ है, त्यहाँभन्दा अरू सिमरमा त्यति नै रहेछ दाजु। ल धेरै धन्यवाद छ दाजु, बाबाको धेरै राम्रो सुन्दर महिमा आएको छ, यसबाट नै बाबाको शक्ति बहुत मजा आउँछ। बच्चे जान्थे भन्नुहुन्छ उहाँले। अच्छा हाम्रो ललित कुमार थापा दाजु भइबक्सिन्छ यता फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति आत्माका पिता अनि शिव बाबाजी गुड मर्निङ हजुर भनेर लेखिबक्सिया छ दाजुले फ्रम पोखरादेखि, धेरै धेरै स्वागत छ गुड मर्निङ दाजु। र हाम्रो कल्पना श्रेष्ठ बहिनी भइबक्सिन्छ फ्रम यता तनहुँ दमौलीदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरो बाबा भनेर। ओम शान्ति, धेरै धेरै स्वागत छ, कल्प कल्प भेट भएको छ हामीसँग र बाबासँग, धेरै हार्टली welcome छ हजुरलाई हाम्रो कल्पना बहिनीलाई है त। र हाम्रो बिके मणिराज भाइ साहब भइबक्सिन्छ फ्रम मलेसियादेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति good morning sweet and lovely बाबा अनि नमस्ते नेपाल भनेर लेखिबक्सिएको छ। नमस्ते, धेरै धेरै स्वागत छ भ्राताजी। र हाम्रो दिपा घिमिरे बहिनी भइबक्सिन्छ बाबाको प्यारी बच्ची फ्रम सल्लाघाडी भक्तपुरदेखि नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति ओम शान्ति ओम शान्ति। मेरो बाबालाई म तिनचोटि ओम शान्ति भन्दछु अनि मेरो प्यारो स्विट बाबा गुड मर्निङ मेरो बाबा भनेर लेखिबक्सिएको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हाम्रो दिपा बच्चुलाई बाबाको प्यारी अर्थात् आत्माको दियो जागेको छ, यसैको यादगार नाम रहेको छ होइन। आत्माको दियो बाबाले जगाउनु भएको छ ज्ञान र बाबाको यादबाट नाम पनि त्यही कारणले दिपा रहेको छ, अर्थात् आत्माको दियो बाबाले जगाइदिनु भएको छ। ल धेरै बधाई छ, धेरै स्वागत छ। र हाम्रो इन्द्रकला आचार्य बहिनी भइबक्सिन्छ, इन्द्र सभामा आइबक्सेको छ, धेरै धेरै स्वागत छ। र यहाँ सभा अध्यक्ष हुनुहुन्छ बाबा शिव बाबा र बाबालाई लेखिबक्सिन्छ दुलीगढ तनहुँदेखि है त, नेपालदेखि। शान्तिका सागर अनि दयाका सागर प्रेमका सागर मेरो बाबा अनि गुड मर्निङ ओम शान्ति भनेर लेखिबक्स्या छ इन्द्रकला आचार्य बहिनीले। ल धेरै धेरै स्वागत छ बाबाको। बिहान आज बहुत बच्चाहरूलाई त्यही नै महसुस त ज्यादा भएछ।
बाबाबाट जो शान्ति अथाह मिलेको छ, शान्तिका सागर हुनुभयो। दया अति गरिरहनुहुन्छ बाबाले हैन। बच्चाहरू तलमाथि हुन्छ तर पनि बाबाले अटुट हुन्छ नि हैन, एकदम अटुट अखण्ड भनेर भनिन्छ। दया प्यार गरिरहनु भएको छ। प्रेम पनि त्यही नै कुरा हो। र बाबा गुड मर्निङ अनि ओम शान्ति भनेर ल धेरै धेरै बाबालाई त अब किनभने जसले दया गरिरहेको छ हैन, अनि अथवा शान्ति दिनुभएको छ अनि प्रेम गरिरहनु भएको छ हैन, प्रेमी बन्नुभएको छ, उहाँलाई स्वत मर्निङमै आयो दिलबाट नै बाबा गुड मर्निङ भनेर ओम शान्ति। ल धेरै धेरै स्वागत छ हाम्रो इन्द्रकला आचार्य बहिनीलाई। र हाम्रो खुसी बस्नेत बच्चु होइबक्सिन्छ फ्रम इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ बच्चु ओम शान्ति है त। बाबालाई प्यारले लेखिबक्सिन्छ मिठा बाबा प्यारा बाबा अनि ओम शान्ति गुड मर्निङ बाबा भनेर लेखिबक्सिएको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। खुसी बस्नेत बच्चु ल गुड मर्निङ बाबाले नि भन्नुहुन्छ है त। र हाम्रो निशु गुरुङ बच्चु होइबक्सिन्छ निशय बुद्धि विजयन्ती फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति प्यारा बाबा अनि गुड मर्निङ भनेर गुड मर्निङ धेरै धेरै स्वागत छ निश्चय बुद्धि विजयन्ती बच्चुलाई। र हाम्रो लक्ष्मी ठकुरी महेश साहेब भइबक्सिन्छ फ्रम भातगाउँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। मनपर्छ होइन भातगाउँ, जहाँ आफ्नो ठाउँ त्यहाँ त बहुतै राम्रो लाग्छ नि होइन। महेश साहेब बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा दिलाराम बाबा अनि म परम पूज्य आत्मा हुँ गुड मर्निङ भनेर लेखेपछि छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ महेश साहेब, धेरै धेरै स्वागत छ हजुरलाई है त। र हाम्रो रेणुचन्द्र श्रेष्ठ सिस्टर होइबक्सिन्छ फ्रम दार्जिलिङदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ भनेर गुड मर्निङ, धेरै धेरै स्वागत छ हाम्रो रेणुचन्द्र श्रेष्ठ सिस्टरलाई दार्जिलिङदेखि आइबक्सेको छ, धेरै धेरै धन्यवाद स्वागत पनि छ। र हाम्रो कलाकार बच्चु पनि आइबक्सेको छ यता फ्रम इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ मेरा बाबा अनि मिठा बाबा गुड मर्निङ बाबा भनेर लेखिबक्सेको छ अनि ओम शान्ति भनेर भनिबक्सेको छ। ल धेरै धेरै बधाई छ, बाबा मेरो हुनुभएछ, आफ्नै हुनुभएको रहेछ। अनि मिठो पनि बाबा नै हुनुहुन्छ होइन, मिठाई के मिठो मान्नु त्यति बाबाको गाडी। अनि अरू गुड मर्निङ त्यस कारणले भएको रहेछ। ल धेरै धेरै बधाई छ है त कलाकार बच्चुलाई। अनि हाम्रो राज बस्नेत सर होइबक्सिन्छ इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति ओम शान्ति ओम शान्ति। मैले तिनचोटि ओम शान्ति भने प्यारा बाप दादाको गाडी सबैलाई भने। अनि मेरा बाबा मिठा बाबा गुड मर्निङ बाबा ओम शान्ति नै भनिबक्सेको छ। अनि एकदम बाबालाई प्यारले हट सजाइबक्सेको छ होइन फेसबुक वालभरि। ल धेरै धेरै बधाई र धेरै धेरै स्वागत छ हजुर है सर। र अच्छा हाम्रो जीवन गुरुङ दाजु होइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ गुड मर्निङ ओम शान्ति ओम शान्ति ओम शान्ति बाबा भनेर भनिबक्सेको छ दाजुले। ओम शान्ति, धेरै धेरै स्वागत छ जीवन दाजुलाई है त। ए गोपाल लोइला महाराष्ट्रदेखि भनिबक्सेको छ धनबहादुर दाजुले। ल धेरै धेरै धन्यवाद छ। गोपाल लोइला महाराष्ट्र से आए हैं, महाराजा ही रहते हैं जहाँ। बहुत स्वागत है जी आपको। बाबा के साथ बहुत लव हो गया आपका, इसीलिए बाबा बहुत अच्छा लगता है आपको। इसीलिए बाबा की मुरली बहुत प्यार से आप सुनते हो। बहुत बहुत हार्टली स्वागत है आपको। अच्छा हाम्रो टङ्कमाया ग्यावली सिस्टर भइबक्सिन्छ फ्रम नेपालदेखि नै बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा अनि मिठा बाबा मेरा बाबा प्यारा बाबा सुक्रिय बाबा गुड मर्निङ बाबा ओम शान्ति नमस्ते नमस्ते बाबा भनेर लेखिबक्सेको छ टङ्कमाया ग्यावली सिस्टरले। ल धेरै धेरै स्वागत छ, धेरै thanks बाबासँग अर्ली मर्निङमै बहुत डिपली लभ छ। र हाम्रो सङ्गम श्रेष्ठ भ्राताजी लेखिबक्सिन्छ फ्रम तनहुँ दमौली बजारदेखि बाबालाई प्यारले मेरो बाबा मिठा बाबा अनि डबल रहेछ है त, मेरा बाबा मिठा मिठा बाबा अनि दिलको सच्चा साथी अनि अरू प्राणभन्दा पनि प्यारो हुनुहुन्छ ओम शान्ति भनेर लेखिबक्स्या छ बाबालाई हैन। बाबा प्राणभन्दा प्यारो हुन्छ, अर्थात् प्राण बाबालाई आत्मालाई भन्नुहुन्छ बाबाले हैन। हामी आत्मा जो छौँ आत्माको प्राण कहाँ जाता है भन्नुहुन्छ नि बाबाले हैन। आत्मा उडेपछि नै प्राण गयो भन्छ नि, त्योभन्दा पहिला आत्मा भएसम्म त प्राण रहेछ, अलिअलि ढुकढुकी छ भन्छ हैन। यथार्थ कुरा बाबाले कस्तो एकदम मसिनो गोडेर बताउनुहुन्छ कि कुनै पनि कुरा बाबाकोमा हैन, मिठो लाग्दछ। र आत्मालाई नै प्राण भनिन्छ। बाहिर चाहिँ श्वास फेर्नुलाई प्राण भन्छन् हैन, अक्सिजन लिनु र अक्सिजन फाल्नुलाई प्राण भनिदिन्छन् प्राण रहेछ। र आत्मा उड्नुलाई बाबाले आत्मालाई प्राण भन्नुहुन्छ। अच्छा, हाम्रो काशी गुरुङ बच्ची पनि आइबक्स्या छ फ्रम सुन्दर बजार लमजुङदेखि बाबाको हिरोइन बच्चु आइबक्सिन्छ। प्र्याक्टिकल्ली यथार्थमा हिरोइन बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति अनि गुड मर्निङ बाबा भनेर गुड मर्निङ, धेरै धेरै स्वागत छ हाम्रो हिरोइन बच्चुलाई है हजुरलाई। चैतन्य देवी पनि भइबक्सिन्छ होइन। पूजा आजा गर्थ्यौँ हामीले पहिला, देवीहरू खोजी खोजिकन अब अहिले हामीलाई पूजा गर्न डाँडा काँडामा उकालोमा हिँड्नु नै परेको छैन होइन। बाबाले सजिलो गरिदिनु भएको छ र धेरै धेरै स्वागत छ हजुरलाई। र हाम्रो फरिस्ता एन्जल बच्चु भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति मेरा बाबा अनि गुड मर्निङ लभली बाबा भनेर लेखिबक्सेको छ। धेरै धेरै स्वागत छ हाम्रो फरिस्ता एन्जल बच्चुलाई है त। अच्छा, हाम्रो पवित्र पौडेल तिवारी भइबक्सिन्छ बुटोलदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा भनेर। ओम शान्ति, ल धेरै धेरै स्वागत छ मिठी मिठी बच्चुको, पवित्र बच्चुको। बाबालाई पवित्रता मन पर्दछ र हजुरको नाम काम सब पढाइ एउटै चलेको छ। र हाम्रो गोपाल तिवारी पनि भ्राताजी भइबक्सिन्छ यता बुटोलदेखि नै होइन। गोपाल तिवारी फ्रम सिमलार बुटोल, सिमलार भन्ने ठाउँ छ त्यहाँ। ल ल धेरै धेरै स्वागत छ भ्राताजी हजुर। ल ओम शान्ति। अहिले नाम यति नै देखाएको छ, ए अझै पनि रहेछ, भइबक्सिन्छ धेरैजना। अरू मुख्य सेनाहरू त यहाँ बाँकी नै बाबाको। हाम्रो फेरि आदर्श गुरुङ भाइ साहब भइबक्सिन्छ बाबाको रुहानी सेना फ्रम पोखरा नेपालदेखि बाबालाई प्यार लेखिबक्सिन्छ। ओम शान्ति बाबा अनि ओम शान्ति भनेर लेखिबक्छ छ। ओम शान्ति, धेरै धेरै स्वागत छ है त सेनालाई। र हाम्रो यहाँ प्रिन्सेस बच्चु पनि आइबक्सेको छ फ्रम युएसएदेखि होइन। बिस्तारै स्लोली आइबक्सेको छ, बाबालाई प्यारले लेखिबक्सिन्छ। अनि good morning sweet and lovely बाबा ओम शान्ति भनेर लेखिबक्सेको छ। ओम शान्ति, धेरै स्वागत छ है त। अहिले नाम यति नै देखाएको छ र अब हामी अरू बिस्तारै आउँदै गइबक्सिन्छ। हामी सधैँ जस्तै हिन्दी भाषाको मुरली सुन्दछौँ, सदा जैसे हम हिन्दी भाषा की मुरली सुनते हैं। अच्छा प्रिन्सेस बच्चु, ल धेरै स्वागत छ है त। आज है 17 तारिख 9 महीने 2020। मीठी मीठी बाबा बताते प्यार से प्रिंसेस बच्चों, आज विधि का बच्चों नहीं आई है और ये बच्चों को आना चाहिए। नैना शर्मा बच्चू, तुलसी छेत्री बच्चू, ल धेरै स्वागत छ। बाबाले बताउँदै हुनुहुन्छ मीठे बच्चे प्रिन्सेस बच्चों आप बहुत मीठी हो, इसीलिए बाबा ने बताया मीठे बच्चे तुम्हें इस पुरुषोत्तम संगम युग पर ही उत्तम से उत्तम पुरुष बनना है। सबसे उत्तम पुरुष है लक्ष्मी नारायण बाबा ने बताया होइन। हामीलाई उत्तम बन्नु छ नि होइन, उत्तम सर्व उत्कृष्ट अर्थात् सर्वश्रेष्ठ एउटै कुरा होइन, सबैभन्दा उँचो बन्नु छ होइन। त बाबाले के भन्नुहुन्छ अहिले, त्यही बन्ने बेला रहेको छ अहिले। अहिले पुरुषोत्तम संगम युग पर ही उत्तम से उत्तम पुरुष बनना है और सबसे उत्तम पुरुष है लक्ष्मी नारायण भन्नुहुन्छ बाबाले। र हामीलाई पनि त्यस्तै बन्नु छ। त्यसकारण बाबाले यथार्थ कुरा सुरुमै प्यारले बताइदिनु भयो है त हाम्रो प्रिन्सेस बच्चुलाई। हाम्रो समिता गुरुङ बच्ची पनि आइबक्स्या छ फ्रम पोखरा नेपालदेखि। ल धेरै धेरै स्वागत छ बाबाको लाडली बच्चु है त। अच्छा बाबा प्रश्न पूछते हैं दिल से प्यार से, तुम बच्चे बाप के साथ साथ कौन सा एक गुप्त कार्य कर रहे हो? बाबा ने बहुत सुंदर प्रश्न पूछा, प्रिंसेस बच्चों आपको पूछा। समिता बच्चों और कौन कौन है यहाँ सबको पूछा। कोई कोई आंसर देने का दिल है तो दे देना, कोई बात नहीं है बाबा, अच्छा मानते हैं। नहीं आता है तो नहीं देना, कोई बात नहीं है बाबा, इसमें भी खुश है बाबा।
क्योंकि बाबा पढ़ाने वाला पढ़ा रहा है, इसलिए। तुम बच्चे होइन, हामी बच्चाहरू बाबाको साथमा कुन गुप्त कार्य गरिरहेका छौँ, कुन काम गर्दैछौँ अहिले? सजिलो छ नि होइन, सबैजनाले गरेकै काम हो। बाबाले सोध्दै हुनुहुन्छ। अच्छा, उत्तर में लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए प्रिंसेस बच्चों, आदि सनातन देवी देवता धर्म और दैवी राजधानी की स्थापना तुम बाप के साथ गुप्त रूप से यह कार्य कर रहे हो। बाप बागवान है तो आकर कांटों के जंगल को फूलों का बगीचा बना रहे हैं। उस बगीचे में कोई भी खौफनाक दुख देने वाली चीजें होती नहीं, बाबा ने बताया होइन। खून खौफनाक भन्छ क्या, साह्रै दुःख दिने खालकोलाई होइन, दुःखै दुःख दिनेलाई खौफनाक भनिन्छ हिन्दीमा होइन। त हामी गुप्त कार्य के गरिरहेका छौँ? दैवी राजधानी स्थापना गर्दैछौँ होइन। सर्वश्रेष्ठ सृष्टि त्यही हो र उत्तम पुरुष बन्ने कुरा पनि बाबाले बताइसक्नुभयो सुरुमै होइन। र यो काँडाको जङ्गल छ, काँडै काँडा भएको जङ्गलमा जाँदाखेरि होइन, ऐँसेलु त धेरै काँडा हुन्छ, ऐँसेलु खाने बानी त छ नि होइन कतिपयलाई। ऐँसेलु खान गयो भने होइन कोरेर के गर्छ, कपडै तानिदिन्छ। ऐँसेलुले निकाल्यो फेरि अर्कोपट्टि अर्काले तानिराखेको हुन्छ। त्यही कारणले यो कलियुग त्यस्तै हो भन्नुहुन्छ बाबाले, काँडै काँडाको जङ्गल। किन जसले पनि जसलाई पनि दुःख दिएछ दिएछ, त्यही कारणले के छ, आन्दोलन मान्छे दुखी छ नि त, उसले नि दुःख दिन्छ, उसले नि दुःख दिन्छ। अब कसैले सुख दिए पनि बुझ्दैन होइन, आफ्नो घमण्ड देखाइदिन्छन्। त्यसले गर्दा के भइरहेछ, काँडाको जङ्गल हो यो बाबाले भन्नुहुन्छ। एकले अर्कालाई खोप्या खोपी गर्छ। हाम्रो मायालु बच्चु पनि आइबस्या छ, धेरै धेरै स्वागत छ फ्रम पोखरा नेपालदेखि। अच्छा, गीत पनि छ बाबु, गीत सुनौँ है त। के गीत हो प्रिन्सेस बच्चु, के गीत हो? गीत सुन्न मन लाग्छ होइन? आखिर वह दिन आया आज जिसका मैं इंतजार कर रहा था है। हाम्रो त्यो दिन आइसकेको छ अहिले हाम्रो सामान्यमा कि जुन दिन हामीलाई चाहिएको थियो, हामीलाई पहिलेदेखि भन्थ्यौँ हामीले भक्ति मार्गमा, र हरेक एकको मनमा थियो, अन्तर्मनमा थियो, यदि भगवान्लाई भेटाएँ भने मेरो सब कुरा भन्छु होइन, मलाई यति दुःख भयो भगवान् होइन, बहुत समस्या छ, हजुरले केही गरिदिनु पर्यो, केही न केही भन्छु भन्ने मनमा थियो। मूर्तिको अगाडि गएर भन्दाखेरि जति भने पनि सार लागेको थिएन, सुनवाई नै भएको थिएन। बाबाले कहिलेकाहीँ मुरलीमा त्यही कारणले अहिले सुनवाई पनि भइरहेको छ भन्नुहुन्छ। र यति बेला हामी बाबाको अगाडि जति मन लाग्छ जे मन लाग्छ त्यही भन्दछौँ र बाबाले पनि सही तरिका बताइदिनुहुन्छ होइन, यसरी यसरी तिमी दुखी भयौ र यसरी यसरी तिमी सुखी बन्दछौ, मलाई याद गर र मलाई बिर्सनाले तिमी दुखी भएका हौ भन्नुहुन्छ अहिले। र त्यो दिन हाम्रो सामान्यमा अहिले चल्दैछ, अर्थात् रनिङ भइरहेको छ है त। अच्छा, ओम शान्ति। रुहानी बाप बैठे रुहानी बच्चों को सम्झाते, बाबाले भन्नुहुन्छ म नै बसेर सम्झाइरहेको छु, यहाँ मानिसले सम्झाइरहेको छैन मायालु बच्चो है, कि मान्छेले सम्झाछ? मान्छेले सम्झाएको जस्तो लाग्यो भने भन्नु है फेरि। बाबाले आफूतिर नै अटेन्सन दिलाउनुहुन्छ। तो बाबा बताते प्यार से समझाएंगे तो जरूर शरीर द्वारा ना, आत्मा शरीर बगैर कोई भी कार्य कर नहीं सकती है। रूहानी बाप को भी एक ही बार पुरुषोत्तम संगम युग पर शरीर लेना पड़ता है। Thanks बाबा, आपने बहुत अच्छा कर दिया। यह संगम युग भी है और इनको पुरुषोत्तम युग भी कहेंगे, क्योंकि इस संगम युग के बाद ही फिर सतयुग आता है। सतयुग को भी पुरुषोत्तम युग कहेंगे। लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए प्रिंसेस बच्चू, बाप आकर स्थापना भी पुरुषोत्तम युग की ही करते हैं, तो संगम युग पर आते हैं तो जरूर वह भी पुरुषोत्तम युग हुआ ना। यहाँ ही बच्चों को पुरुषोत्तम बनाते हैं और फिर तुम पुरुषोत्तम नई दुनिया में रहते हो। पुरुषोत्तम अर्थात उत्तम ते उत्तम पुरुष, यह राधे कृष्ण अथवा लक्ष्मीनारायण है। यह ज्ञान भी तुमको है, बाबा ने बताया होइन। बहुत राम्रो ज्ञान रहेछ मायालु बच्चु, बाबाले बताउँदै हुनुहुन्छ होइन। राधे कृष्ण उत्तम छन् भन्ने कुरा संसारका मानिसले पनि मान्छन् नि, त्यही कारणले उत्तम नभए त मान्ने नि थिएनन् होइन। त बाबाले त्यही बताउँदै हुनुहुन्छ। सजिलो कुरा छ यहाँ, यहाँ डिफिकल्ट पढाइ पढाइँदैन, बाबाले बताउनुहुन्छ बहुत सजिलो तरिकाले आफू प्र्याक्टिकल्लीमा जीवनमा चलेको कुराहरू। तो मीठे मीठे बाबा मीठी मीठी बातें बताते प्यार से, यह ज्ञान भी तुमको है और धर्म वाले तो वाले भी मानेंगे बरोबर यह हेवन के मालिक है। भारत की बड़ी भारी महिमा है, परंतु भारतवासी खुद नहीं जानते हैं। कहते भी है ना फलाना स्वर्गवासी हुआ, परंतु स्वर्ग क्या चीज है यह समझते नहीं है, बाबा ने बताया। मानिसहरूले मर्यो भने मान्छे स्वर्गवासी हुनुभयो भनिदिन्छ, बाबाले बताउनुहुन्छ। तर अहिले मरेको मान्छे स्वर्ग जाने रहेनछ, हामीलाई थाहा थिएन पहिला पहिला है। स्वर्ग गयो भनेपछि खुसी लाग्यो भनौँ न, एउटा दुःख बिसाउने बाटो पनि थियो उनीहरूलाई मानिसलाई। तर त्यो के छ, सब झुटो। बाबाले भन्नुहुन्छ स्वर्ग त अहिले छँदै छैन होइन। र दोस्रो कुरा स्वर्गमा गयो भने खुसी हुनुपर्थ्यो र अहिले आफू नर्कमा छु भन्ने कुरा पनि स्वीकार्नु पर्दथ्यो। त्यो दुइटै कुरा उनीहरूले स्वीकार्दैन। त्यही पनि भनेको के छ, आफैले भने आफै मिलिया छैन, उनीहरूलाई त्यही थाहा छैन कि। एकदम स्पष्ट कुरा के छ होइन, बाहिरको मानिसहरूको ज्ञानको राजमा बाबाले स्पष्ट बताउनु भयो है। तो बाबा बताते प्यार से आप ही सिद्ध करते स्वर्ग गया, इसका मतलब नर्क में था। हेवन तो जब बाप स्थापना करे वह तो नई दुनिया को ही कहा जाता है। दो चीजें है ना, स्वर्ग और नरक। मनुष्य तो स्वर्ग को लाखों वर्ष कह देते और तुम बच्चे समझते हो कल स्वर्ग था, इनों की राजाई थी, फिर बाप से वर्षा ले रहे हो। तो यह अच्छी रीति समझने की बात है ना, बाबा ने बताया। प्रिंसेस बच्चों, आप मीठी मीठी बच्चों के साथ बाबा मीठी मीठी बातें करने अच्छा मानते हैं बाबा। आप अच्छी हो इसीलिए बाबा अच्छा मानते हैं आपको। बाप कहते मीठे लाडले बच्चे, तुम्हारी आत्मा पतित है इसीलिए हेल में ही है। और कहते भी अभी कलयुग के 40,000 वर्ष बाकी है, तो जरूर जरूर कलयुग वासी कहेंगे ना। तो पुरानी दुनिया तो है ना, यहाँ मनुष्य बेचारे घोर अंधियारे में पड़े हैं, तो पिछाड़ी में जब आग लगेगी तो यह सब खत्म हो जाएंगे, बाबा ने बताया। आगो लागेपछि होइन कोही बाँच्छ त होइन, यो बाहिरको आगो त निभाउँछन् मान्छेले कता कता होइन, तर यो लडाइँको आगो जो छ नि एकले अर्कालाई खतम गरिदिन्छु भनेर मनमा त्यस्तो आगो लागेको छ मान्छेको, त्यसै लाग्दैन नि, किन दुःख धेरै पाएको छ त अनि मर्नु न, अब त्यसै बाँच्नुभन्दा मर्नु ठिक छ भनेर लागिरहेछ मानिसहरू। त्यस कारणले बाबाले के भन्नुहुन्छ, त्यो आगो लाग्दैछ अब र लागिरहेको छ, बढ्दैछ आगो झिल्का। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से, पिछाड़ी में जब आग लगेगी तो सब खत्म हो जाएंगे, बाबा ने बताया। तुम्हारी प्रीत बुद्धि है और नंबरवार पुरुषार्थ अनुसार जितना प्रीत बुद्धि होगी उतना उच्च पद पाएंगे। सवेरे उठकर बहुत प्यार से बाप को याद करना है और भल प्रेम के आंसू भी आए, क्योंकि बहुत समय के बाद बाप आकर मिले है। बाबा अब आकर हमको दुख से छुड़ाते हो होइन। प्रेमको आँसु आउँछै आउँदैन? आउँछ होला धेरैजनाको त होइन। प्यारको आँसु एकदमै धेरैजनाको एकदमै आँसु सिकाउने एकैचोटि आउँछ किनभने बाबा पनि त्यति प्यार गर्नुहुन्छ। मैले अस्ति पनि भिडियो बनाएको थिएँ, बाबा पनि बहुत अचम्म भगवान् होइन, त्यति भावुक पनि हुनुहुँदो रहेछ नि भगवान् त। हेर्दाखेरि कठोर जस्तो, कहाँ भगवान् कति पनि कठोर हुनुहुन्न बाबा। त्यस कारणले होइन प्यार गरे गरी गर्नुहुन्छ, सबैलाई अनुभव छ होइन। होइन भगवान्लाई प्र्याक्टिकल्लीमा मधुबनमा बाबा जो आउनुभएको बेलामा मैले हेरेको थिएँ, त्यति बेला भनेको नि भिआइपीहरू हुनुहुन्थ्यो, यो न्यायाधीशहरू। बाबाले दृष्टि दिँदै दिँदै हेर्दा त आँसु पो छ त आँखामा त। बाबा त्यो प्यारमा त्यस्तो एकदम प्यारले उनीहरूलाई भर्नको लागि बाबाले, अर्थात् बाबाको स्वत पनि प्यार हुन्छ नि, जस्तै मम्मी ड्याडीलाई पनि छोराछोरी धेरै दिनमा भेटेपछि के हुन्छ, भक्कानिएर प्यार आउँछ। त बाबा त्यस्तो भावना त्यस्तो प्यार गर्नुहुन्छ। हामी बच्चाहरू बाबाले त्यति प्यार गरेको अझ कमै महसुस गर्छौँ कतिपयले। त्यस कारणले बाबालाई हुन प्यार बेस गरी गर्नुहुन्छ बाबाले, महसुस त गर्ने भनेको केही बुँद जति होइन, केही घन्टा केही आधा घन्टा जस्तै खालको हुन्छ। यथार्थ कुरा हो। तो इसीलिए बाबा बताते प्यार से भल प्रेम के आंसू भी आए, क्योंकि बहुत समय के बाद आकर मिले हैं। तो बाबा आप आकर हमको दुख से छुड़ाते हो, हम विषय सागर में गोते खाते कितना दुखी होते आए हैं और अभी यह है ही नरक, बाबा ने बताया। अच्छा, हाम्रो यहाँ अरू बच्चाहरू पनि आइबक्स्या छ है त। हाम्रो के अरे यो रोशन गुरुङ भ्राताजी आइबक्स्या छ फ्रम कलकत्तादेखि, धेरै धेरै स्वागत छ। र हाम्रो कृष्ण थापा मगर दाजु पनि आइबक्स्या छ यता हाम्रो थर्पु बजार तनहुँदेखि, धेरै धेरै स्वागत छ दाजुलाई। र हाम्रो भूमिकला चोचाङ्गे पुन सिस्टर बाबाको जो सेवाधारी बच्ची आइबक्सिन्छ फ्रम पोखरादेखि आइबक्सेको छ, धेरै धेरै स्वागत छ। र मेनका श्रेष्ठ सिस्टर फ्रम युकेबाट होइन हजुर, युकेबाट आइबक्स्या छ, ल धेरै धेरै स्वागत छ। उहाँ अहिले सुत्ने बेलाको समय छ हैन, बाबाको मुरली सुनेर सुन्ने तयारी हुँदैछ, त्यही कारणले गुड नाइट भनिबक्स्या छ। हुन्छ मेनका सिस्टर, ल धेरै भयो हजुरको दर्शन पनि नपाएको, याद आइरहेको थियो। धेरै धन्यवाद छ हजुरलाई। तो इसीलिए बाबा बताते प्यार से, अभी यह है रौरव नर्क। अभी तुमको बाबा ने सारे चक्र का राज समझाया है, मूल वतन क्या है और वह भी आकर बताया है। पहले तुम नहीं जानते थे, इसको कहते ही है कांटों का जंगल और स्वर्ग को कहा जाता है गार्डन ऑफ अल्लाह, फूलों का बगीचा। बाप को बागवान भी कहते हैं ना, तुमको फूल से फिर कांटा कौन बनाते हैं? बाबा यह क्वेश्चन मार्क दिया है। रावण तुम रावण ने बनाया, तुम बच्चे अभी समझते हो भारत फूलों का बगीचा था, अब जंगल है, जंगल में जानवर बिच्छू आदि रहते हैं। हैन, जङ्गलमा को रहन्छ? बिच्छुहरू अरे जनावरहरू हिंसक खालको हुन्छ नि त्यहाँ हैन। ल हुन्छ, हाम्रो मुना सिंह राजवाट भी आए, स्वागत है जी आपको। समीक्षा बानिया, ल बाबाको लाडली बच्ची आइबक्छ समीक्षा बानिया, ल धेरै धेरै स्वागत छ है बच्चु। गुड मर्निङ, बाबाले प्यारले गुड मर्निङ भन्नुभयो है, बाबासँग प्यार बढिरहेको छ, यसै गर्दै जाने है त। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। सतयुग में कोई खौफनाक जानवर आदि होते ही नहीं, शास्त्रों में तो बहुत बातें लिख दी है। कृष्ण को सर्प ने डसा यह हुआ तो कृष्ण को फिर द्वापर में ले गए हैं। बाप ने समझाया है भक्ति बिल्कुल अलग चीज है और ज्ञान सागर एक ही बाप है हैन। मानिसहरूले सर्पले हैन कृष्णलाई टोकेको, अर्थात् कृष्णसँग सर्प पनि देखाउँछ नि त। र द्वापर युगमा कृष्णलाई लिएर गएको छ बाबाले भन्नुहुन्छ। त्यस्तो हुँदै नहुने काम गरेको छ मानिसले। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। प्रिन्सेस बच्चू, ऐसे नहीं कि ब्रह्मा विष्णु शंकर ज्ञान के सागर है, नहीं, पतित पावन एक ही ज्ञान का सागर को कहेंगे। ज्ञान से ही मनुष्य की सद्गति होती है। सद्गति के स्थान है दो, मुक्तिधाम और जीवन मुक्तिधाम। अभी तुम बच्चे जानते हो यह राजधानी स्थापना हो रही है, परंतु गुप्त बाप ही आकर आदि सनातन देवी देवता धर्म की स्थापना करते हैं। तो सब अपने अपने मनुष्य चोले में आते हैं, तो बाप को अपना चोला तो है ही नहीं, इसीलिए इनको निराकार गॉडफादर कहा जाता है, बाबा ने बताया हैन। बाबाको आफ्नो चोला छैन, चोली हैन, त्यही शरीरबाट नै चोली नाम रहेको रहेछ हैन। पहिला पहिला हामी तुना बान्ने चोली लाउँथ्यौँ नि हैन, के अरे हाम्रो महिला दिदी बहिनीहरूले लाउने चलन थियो हैन, माताजीहरू। शरीरलाई चोला भन्नुहुन्छ अरे हैन, आफ्नो चोला बाबाको छैन भन्नुहुन्छ बाबाले हैन। इसीलिए बाबा बताते प्यार से मेरा अपना चोला नहीं है, तो इसीलिए इनको निराकार गॉड फादर कहा जाता है। Thanks बाबा, आपका बहुत अच्छा नाम है। बाकी सब है साकारी, इनको कहा जाता है इनकारपोरियल गॉड फादर और इनकारपोरियल आत्माओं का। तुम आत्माएं भी वहाँ रहती हो, बाप भी वहाँ रहते, परंतु है गुप्त। बाबा ने बताया बाप ही आकर आदि सनातन देवी देवता धर्म की स्थापना करते हैं। मूल वतन में कोई दुख है ही नहीं। बाप कहते तुम्हारा कल्याण है ही एक बात में। बाप को याद करो, मन मना भव बाबा ने बताया प्यार से। बाबाले भन्नुहुन्छ हैन, समीक्षा बच्चु बाबा ने बताया प्यार से, एउटै मात्रै बाबाले भन्नुहुन्छ कल्याण हुनको लागि बाबालाई मनमा नै याद गरिरहने। अहिले पनि बाबाले पढाइरहनु भएको छ, बाबाले खाना खाने बेला बाबाले खाना खुवाइरहनु भएको छ हैन, खाने बेला या बाबाको प्रसाद खाँदैछु, कुनै पनि किसिमबाट बाबाको याद हुनुपर्दछ। बाबाले खुवाइरहनु भएको छ, कुनै पनि किसिमबाट बाबालाई याद भने जोडिनु पर्दछ, अनि मात्रै के हुन्छ, बाबासँग नजिक आउँदै जान्छौँ हामी हैन। ए फटाफट खाइहाल्नु यो हतार छ भनेर हैन भनिगयो नि। हाम्रो एकजना माताजी बागलुङ गइबस्नुहुन्थ्यो, भाइजी हामी त धेरैजना परिवार हुन्छु, खाना दुई गाँस खाएपछि याद आउँछ मलाई त, ए बिर्सिहालेछु बाबा भन्छु। बाबाले त्यही कारणले मुरलीमा कहिलेकाहीँ के गर्नुहुन्छ, झाँको झार्नुहुन्छ। के गर्नुहुन्छ, तिमी मलाई बिर्सिन्छौ, तिमीलाई सब सुख दिनेवाला म, दुःखबाट निकाल्ने अरू कोही मानिसले अहिलेसम्म जति गरे पनि सकेनन्।
तर तिमीलाई सुख दिनको लागि म आएको छु, मलाई बिर्सिजाने। बाबाले मुरलीबाट के गर्नुहुन्छ? झाँक्नुहुन्छ। तो इसीलिए बाबा बताते प्यार से, बस बाप का बच्चा बना, बच्चे को वर्षा अंडरस्टूड है, अल्प को याद किया तो वर्षा जरूर है, सतयुगी नहीं दुनिया का, इस पतित दुनिया का विनाश भी जरूर होना ही है, अमरपुरी में जाना ही है ना। अमरनाथ तुम पार्वतियों को अमर कथा सुना रहे, बाबा ने बताया होइन। आजकल पार्वती खत्री पनि आउन छोडिबक्स्या छ। त बाबाले के भन्नुहुन्छ, हामी सबैजना पार्वती होइबक्सिन्छ, हाम्रो अर्को पार्वती पनि होइबक्सिन्छ, एकजना सुरक्षा डिपार्टमेन्टमा होइबक्सिन्छ होइन, पार्वती बोहरा रामेछापमा होइबक्सिन्छ। सुन्न त सुन्दै होइबक्सिन्छ होला, ड्युटी नै उहाँको नाइटमा पर्दो रहेछ, अनि नाइट ड्युटीबाट बिहान 4 बजे मात्रै ड्युटी अफ हुन्छ अरे, त्यसपछि मुरली सुनेर सुत्ने हो। इसीलिए मीठे मीठे बाबा मीठी मीठी बातें बताते, अमर अमर कथा सुनाते। बाबा ने बताया तीर्थों पर कितने मनुष्य जाते हैं, अमरनाथ पर कितने जाते हैं, और वह है वहाँ है कुछ भी नहीं। बाबा ने बताया सब है ठगी, सच की रीति भी नहीं है, रति भी नहीं है, बाबा ने बताया होइन। अमरनाथमा जान्छ मानिसहरू इन्डियामा होइन, अब कता कता के अरे हरिद्वार भन्छ, के के द्वार भन्छ त इन्डियामा त धेरै, केदारनाथ बद्रीनाथ भन्छ, यस्तो यस्तो ठाउँहरू छ तीर्थ गर्ने ठाउँहरू। भक्ति मार्गमा मानिसहरू बसै रिजर्भ गरेर जान्छ, अब केही पुण्य कमाइ होला भनेर जान्छ। बाबाले भन्नुहुन्छ रतिभर पनि केही पनि छैन त्यहाँ, त्यसै के बरु घरै बसेको भए आरामले खाएको भए हुन्थ्यो, त्यहाँ गएर पैसा नाश गरेर आउँछ, केही पनि मिल्दैन भन्नुहुन्छ, अहिले केही छँदै छैन त। अनि त अहिले हामीलाई थाहा भयो, त्यस कारणले अब हामी त्यस्तो गर्दैनौँ होइन। वास्तवमा बाबाले भन्नु, बाबाले याद गर्ने होइन, फाइदा भनेको त्यति रहेछ, बाबाले अनुभव गराउनु भयो। अब तीर्थमा गएँ भनेर डुल्छ नि त, घरैमा बसेको हुन्छ, अब डुलेर आएपछि रिफ्रेसमेन्ट हुन्छ, नयाँ नयाँ ठाउँ देखेर आउँछ, यस्तो मूर्तिहरू हुँदो रहेछ, यस्तो मन्दिर हुँदो रहेछ, त्यहाँ मान्छे यस्ता हुँदो रहेछन् जोगीहरू भनेर केही दृश्यहरू हेरेर मन के हुन्छ अलिकति पनि रिल्याक्समा आउँछ क्या। हुने त्यति हो, अरू कोही त त्यति पनि हुँदैन, पैसा खर्च भयो भनेर मनमा भनौँ न मन पोलिराखेको हुन्छ, त्यस्तोलाई केही फाइदा हुँदैन, घर पनि नोक्सान भइरहेको हुन्छ। अनि तीर्थ गएर पनि मेरो भैँसी मऱ्यो गाई मऱ्यो भन्न थाल्छ फेरि। तो इसीलिए बाबा बताते प्यार से गाया भी जाता है झूठी काया और झूठी माया, इसका भी अर्थ होना चाहिए। यहाँ है ही झूठ, सब झुठे बन पड़े है होइन। सबैभन्दा झुटो भनेकै भगवान्कै नाउँमा मात्रै गरिरहेको छ कि, ज्यादा झुटो भगवान्का नाउँमा भएपछि नै अरू झुटो हुनु त स्वाभाविक स्वत भइगयो नि। अब भगवानै होइन उनीहरूलाई भगवान् भनिदियो, अब त्यसपछि भगवान्ले लड्न झगड्न सिकाएको देखाइदियो होइन शास्त्रवाला भाइहरूले। अनि यो भगवान्ले लड्न भनेको छ भनेर अहिले मान्छेलाई मारिहाल्ने, काटेर बोरामा हालिदिइहाल्ने किन गर्छ त भन्दाखेरि दुःख दियो भने मार्न हुन्छ भनेको छ श्रीकृष्णले भनेर मारेको देखाइदिएछ, उहाँ टिभीमा हेराउँछ हेर्छ हे हुने रहेछ भनेर सोरिन्छ। अनि सकेन भने बरु दारू सारू खाएर भए पनि नहुने चिज खाएर भए पनि त्यस्तो गरिरहेको छ मानिसहरूले, ठिक छ। त्यस कारणले बाबाले भन्नुहुन्छ सब झुटोमा फसेको छ यसरी। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते, इसीलिए इसका भी अर्थ होना चाहिए। यह है ही सब झूठ मनुष्य, यह भी ज्ञान की बात है। ऐसे नहीं कि गिलास को गिलास कहना झूठ है, बाकी बाप के बारे जो कुछ बोलते हैं वो सब झूठ बोलते हैं, बाबा ने बताया ना। भगवानको बारेमा जतिसुकै कुरा गरे पनि मानिसहरूले सब झुटो छ। त्यही कारणले यहाँ कति बच्चाहरू शीतल श्रीकृष्ण भन्ने एकजना महाराजा भन्दा रहेछन् आफूलाई होइन, ऊ इन्डियाकै कहाँबाट भाषण दिनुहुन्छ उहाँले लाइभ साइभ सब त्यतैतिर सुन्नुहुन्छ, कहाँको कहाँको फेरि लाखौँ फलोवर्सहरू छ। महाराजा बनेर अब कुटी नै बसालेर बसेको छ उहाँहरू होइन, भगवान्लाई जानेको भनेर कति झुटो पनि फसाएको छ मानिसहरू। एउटाको कुरा होइन, त्यस्तो त हजारौँ छ इन्डियामा, हजारौँ छ त्यस्तो के अरे नक्कलीहरू। बाबाले भन्नुहुन्छ सब नक्कली निकल परे कलियुगमा के छ, नक्कली नक्कली नक्कली। मान्छेलाई कोहीलाई नक्कली भन्थे होइन, अलि झलकझलक गरेर हिँड्न थाल्यो भने सब नक्कली रहेछन्। किनभने बिना काममा भगवान्को नक्कल गरेर बसेको छ। तो इसीलिए मीठे मीठे बाबा मीठी मीठी बातें बताते प्यार से, सच बोलने वाला एक ही बाप है। अभी तुम जानते हो बाबा आकर सच्ची सच्ची सत्यनारायण की कथा सुनाते हैं। झूठे हीरे मोती भी होते हैं ना। तो आजकल झूठ का बहुत शो है, उनकी चमक ऐसी होती है सच्चे से भी अच्छे। तो यह झूठे पत्थर पहले नहीं थे, पिछाड़ी में विलायत से आए हैं और झूठे सच्चे साथ मिला देते हैं तो पता नहीं पड़ता है, बाबा ने बताया हैन। अब यो गरगहनाहरू पनि जो छ नि हैन, गहना बेच्नेहरूले के गर्दछ, हाम्रो कलाकार बज्यू पुरा हा हा गरेर हाँसिबक्सेको छ, ल धेरै धेरै thanks. अनि यता हाम्रो बागी खकुरेल आइबक्सेको छ फ्रम युएसएदेखि होइन, ओहियो भनेर लेखिबक्सेको छ अमेरिकादेखि, धेरै धेरै स्वागत छ हजुरलाई है त, गुड मर्निङ। अहिले झुटो झुटो गहनाहरू पनि हुन्छ नि, अब कोही बिहेबारीमा जानु पर्यो भने होइन, अब कोहीले सक्कली लाएर जानेको बरु मैलो तैलो हुन्छ होइन, नक्कली लाउनेले झनै ठुलो लाएर जान्छ, गहनै होइन उसको, त्यस्तो नि छ नि। बाबाले त्यही कारणले भन्नु सब झुटै झुटो छ, एकै ठाउँमा राखिदिन्छ, उस्तै देखाइदिन्छ, अझ सफा गरेर त्यही राम्रो देखाएको हुन्छ। त्यसैले बाबाले बताउनुहुन्छ होइन, यस्तो कुरा हाम्रो प्रिन्सेस बच्चु फरिस्ता एन्जल बच्चुलाई धेरै राम्रोसँग थाहा छ होइन। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से, पता ही नहीं पड़ता है, फिर ऐसी चीजें भी निकलती जिसमें परखते हैं, मोती भी ऐसे झूठे निकले हैं जो जरा भी पता ही नहीं पड़ सकता। तो अभी तुम बच्चों को कोई संशय नहीं रहता, संशय वाले फिर आते ही नहीं है क्लास में। प्रदर्शनी में कितने ढेर आते हैं, बाप कहते अब बड़े बड़े दुकान निकालो, यह एक ही तुम्हारा सच्चा दुकान है, तुम सच्ची दुकान खोलते हो होइन। हाम्रो सच्चा दोकानै यही हो होइन। यथार्थमा बड़े बड़े सन्यासियों के बड़े बड़े दुकान होते हैं और जहाँ बड़े बड़े मनुष्य जाते हैं, तुम भी बड़े बड़े सेंटर खोलो। भक्ति मार्ग की सामग्री बिल्कुल अलग है, ऐसे नहीं कहेंगे कि भक्ति मार्ग शुरू से ही चली आई है, नहीं, बाबा ने बताया ज्ञान से होती है सदगति अर्थात दिन। वहाँ संपूर्ण निर्विकारी विश्व के मालिक थे। मनुष्य को यह भी पता नहीं है कि यह लक्ष्मीनारायण विश्व के मालिक थे और सूर्यवंशी और चंद्रवंशी और कोई धर्म होता ही नहीं वहाँ। बच्चों ने गीता भी सुना और तुम समझते हो आखिर वह दिन आया, आज संगम का दिन आया। संगम श्रेष्ठ भ्राता जी बाबा ने आपको भी बुलाया। तो जो हम आकर अपने बेहद के बाप से मिले हैं, बेहद का वर्षा पाने के लिए पुरुषार्थ अभी करते हैं। सतयुग में तो ऐसे नहीं कहेंगे कि आखिर वह दिन आया आज। वो लोग समझते हैं बहुत अनाज होगा, यहाँ होगा, यह भी होगा। समझते हैं स्वर्ग की स्थापना हम करते हैं, समझते स्टूडेंट का नया ब्लड है और यह बहुत मदद करेंगे, इसलिए गवर्नमेंट बहुत मेहनत करती है उन पर, और फिर पत्थर आदि भी वही मारते हैं। हंगामा मचाने में पहले पहले स्टूडेंट ही आगे रहते हैं और वह बड़े होशियार होते हैं, उनका न्यू ब्लड कहते हैं बाबा ने बताया। तो अब न्यू ब्लड की तो बात ही नहीं, वो है ही ब्लड कनेक्सन, और अभी तुम्हारा यह है रूहानी कनेक्सन, बाबा ने बताया प्यार से। तो कहते हैं ना बाबा हम आपका 2 मास का बच्चा हूँ, और कई बच्चे रूहानी बर्थडे मनाते हैं, तो ईश्वरीय बर्थडे भी मनाना चाहिए, वह जिस्मानी बर्थडे कैंसिल कर देना चाहिए, बाबा ने बताया है। बाबाले कस्तो भन्नुहुन्छ बर्थडे? बाबाको जुन दिनदेखि हामी बनेको त्यो बर्थडे मनाउन हुन्छ अरे होइन, लौकिकमा जहिले जन्मेको त्यो नमनाए पनि हुन्छ, क्यान्सल भन्नुहुन्छ उहाँले है त। अब हजुरहरूको कस्तो विचार छ बाबासँग सल्लाह गर्ने। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से, हम ब्राह्मणों को ही खिलाएंगे और मनाना तो यह चाहिए ना, वह है आसुरी जन्म और यह है ईश्वरी जन्म, रात दिन का फर्क है। परंतु जब निश्चय में बैठे ऐसे नहीं ईश्वरी जन्म मनाकर फिर जाए आसुरी जन्म में पड़े, ऐसा भी होता है। ईश्वरी जन्म मनाते मनाते फिर रफू चक्कर हो जाते हैं। तो आजकल तो मैरेज डे भी मनाते हैं होइन, कोही 2 वर्ष भयो कोहीको बिहा गरेको भनेर मनाउँछ भन्नुहुन्छ उहाँले होइन। मनाएर के गर्ने, सुखी छैन होइन, मनाउँदै गर्छन्। बाबाले के भन्नुहुन्छ, शादी को भी जैसे अच्छा शुभ कार्य समझते हैं, शादी बर्बादी यह पता नहीं है उनको। जो तो जहन्नुम में जाने का भी दिन मनाते हैं, तो वंडर है ना, बाप बैठी यह सब बातें समझाते हैं। अब तुमको तो ईश्वरीय बर्थडे और ब्राह्मणों के साथ ही मनाना है, हम शिव बाबा के बच्चे हैं, हम बर्थडे मनाते हैं तो शिव बाबा की ही याद रहेगी। जो बच्चे निश्चय बुद्धि है उनको जन्मदिन मनाना चाहिए, वह आसुरी जन्म ही भूल जाए। बाबा ने बताया यह भी बाबा ही राय देते हैं। अगर पक्का निश्चय बुद्धि है तो बस हम तो बाबा के बन गए, दूसरा कोई नहीं, फिर अंतमति सोगति हो जाएगी। बाप की याद में मरा तो दूसरा जन्म भी ऐसा मिलेगा, नहीं तो अंतकाल में जो स्त्री से मरे। बाबाले भन्नुहुन्छ है, बाबाले के भन्नुहुन्छ होइन, हर बेला पनि बाबाकै याद आओस् त्यस्तो खालको। त्यही कारणले बर्थडे पनि बाबाको जुन दिनदेखि बनेको त्यही दिनदेखिको नै मनाउँदा राम्रो हुन्छ भन्नुहुन्छ बाबाले। पुरानो कुराहरू कुनै पनि याद गर्नुपर्ने खालको छैन त के गर्ने भन्नुहुन्छ बाबाले, किनभने दुःख टाइपको छ त्यो होइन। बल्ल बल्ल मम्मीले जन्माएर कष्ट गरेर होइन त्यहाँबाट यसरी यसरी पालेको भन्ने छ, त्यस्तो याद आउँछ भनेर बाबाले के भन्नुहुन्छ, त्यस्तो याद गर्यो भने के हुन्छ, अब मर्ने बेला के छ बाबाले भन्छ त्यस्ता कुराहरू याद नआओस्, त्यस्तो कुरा पनि पक्का नहोस् भनेर बाबाले यो आफूतिर नै डोर्याउनुहुन्छ कि कल्याण बच्चाहरूको। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से, यह भी धर्म ग्रंथ में है। तो यह फिर कहते हैं अंत समय गंगा का तट हो और यह सब है भक्ति मार्ग की बातें। तुमको बाप कहते शरीर छूटे तो भी स्वदर्शन चक्रधारी हो और बुद्धि में बाप और चक्र याद हो होइन। शरीर छोड्ने बेला मर्ने बेला पनि बाबाको याद आओस् होइन, आउँछ नि होइन, कि अरूको याद आउँछ? हजुरहरू सबैको बाबाको याद आउँछ। बाबा यसै पनि पक्का गराउँदै हुनुहुन्छ, किनभने कल्याण बच्चाहरूको होस् भनेर बाबा यसैको लागि नै सधैँ पढाउँछु भन्नुहुन्छ बाबाले। तो बाबा बताते प्यार से यह फिर कहते हैं अंत समय गंगा का तट हो तो यह सब है भक्ति मार्ग की बातें। तुमको बाप कहते हैं शरीर छूटे तो भी सुदर्शन चक्रधारी हो और बुद्धि में बाप और चक्र याद हो। सो जरूर जब पुरुषार्थ करते रहेंगे तब तो अंतकाल याद आएगी। अपने को आत्मा समझो और बाप को ही याद करो, क्योंकि तुम बच्चों को अब वापस जाना है अशरीरी होकर। यहाँ पाठ बजाते बजाते सतोप्रधान से तमोप्रधान बने हो और अब फिर सतोप्रधान बनना है। इस समय आत्मा ही इम्प्योर है तो शरीर प्योर फिर कैसे मिल सकेगा? बाबा ने बहुत मिसाल समझाए हैं, फिर भी जौहरी है ना, खाद जेवर में ही नहीं सोने में भी पड़ती है। 24 कैरेट से 22 कैरेट बनना होगा तो चांदी डालेंगे, अभी तो सोना है ही नहीं, सबसे लेते रहते। बाबा ने बताया आजकल नोट भी देखो कैसे बनाते हैं, तो कागज भी नहीं है। बच्चे समझते हैं कल्प कल्प ऐसा होता आया है, पूरी जांच रखते हैं बाबा ने बताया। तो लकर आदि खुलाते हैं तो जैसे किसकी तलाशी आदि ली जाती है ना, तो गायन भी है किनकी दबी रही धूल में और आग भी जोर से लगती है। तो तुम बच्चे जानते हो यह सब होना है, इसीलिए बैग बैगेज जो भी है तुम भविष्य के लिए तैयार कर रहे हो और कोई को मालूम थोड़ी है। तुमको ही वर्षा मिलता है 21 जन्म के लिए। तुम्हारे में पैसे भी जो है भारत को स्वर्ग बनाने में लगा रहे हो, जिससे फिर तुम ही वहाँ निवास करेंगे। बाबा ने बताया। कलाकार बच्चु है, बाबाले के भन्नुहुन्छ, हामी जति पनि पैसाहरू छैन, 1 रुपियाँ 2 रुपियाँ 1 मोहर 50 पैसा 2 रुपियाँ 1 लाख त्यति छ होइन, बाबालाई नै सबै अर्पण गरिसकेको छौँ, अर्थात् गर्दैछौँ, भइ नै रहेको छ। त्यसको बाबाले भन्छ ए बजा हामीलाई सत्ययुग र त्रेतायुगमा अनेक जन्म मिल्दछ, एउटा कुरा छैन बाबाले भन्नुहुन्छ। मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। प्रिंसेस बच्चू आप मीठी बातें सुनती रहती हो, बाबा भी बहुत खुश हो जाते। तुम बच्चे अपने ही पुरुषार्थ से आप ही राज तिलक लेते हो और गरीब निवाज बाबा स्वर्ग का मालिक बनाने आए हैं, लेकिन बनेंगे तो अपनी पढ़ाई से, कृपा या आशीर्वाद से नहीं। टीचर का तो पढ़ाना धर्म है और कृपा की बात ही नहीं है। टीचर को गवर्नमेंट से पगार मिलती है सो तो जरूर पढ़ाएंगे। इतना बड़ा इजाफा मिलता है और पद्मा पद्मपति बनते हो। कृष्णा के पाँव में पद्मा की निशानी देते हैं। तुम यहाँ आए हो भविष्य में पद्मा पद्मपति बनने के लिए। तुम बहुत सुखी और साहूकार अमर बनते हो, काल पर भी विजय पा लेते हो और इन बातों को मनुष्य समझ न सके। तुम्हारी आयु भी पूरी हो जाती है, अमर बन जाते हो, बाबा ने बताया। उन्होंने फिर पांडवों के चित्र लंबे चौड़े बना दिए और समझते हैं पांडव इतने लंबे थे और अब पांडव तो तुम हो, बाबा ने बताया। कितना रात दिन का फर्क है। मनुष्य कोई जास्ती लंबा तो होता नहीं है, 6 फुट का ही होता है, बाबा ने बताया। बाबाले के भन्नुहुन्छ, पाण्डवहरूलाई अल्गो अल्गो होइन, त्यो भीमलाई धेरै ठुलो बनाइदिएको छ होइन, बाबाले भन्नुहुन्छ। र मानिसहरू त्यस्तो त्यति ठुलो ठुलो त हुँदैन। खास बाबाको ज्ञान होइन, गहिरो ज्ञान सुनेको छ, त्यही कुरा हो, अर्थ त्यस्तो हो होइन। धेरै विशाल ज्ञान छ नि होइन, ईश्वरीय ज्ञान भनेको। त्यस्तो लिएको नलेजवाला आत्मा। इसीलिए मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। भक्ति मार्ग में पहले पहले शिव बाबा की भक्ति होती है और वो तो बड़ा बनाएंगे नहीं। तो पहले शिव बाबा की अव्यभिचारी भक्ति चलती है और फिर देवताओं की मूर्तियाँ बनाते हैं, उनके फिर बड़े बड़े चित्र बनाते हैं और फिर पांडवों के बड़े बड़े चित्र बनाते हैं। यह सब पूजा के लिए चित्र आदि बनाते रहते हैं। लक्ष्मी की पूजा 12 मास के एक बार करते हैं और जगदम्बा की पूजा रोज करते रहते हैं। यह भी बाबा ने समझाया है, तुम्हारी डबल पूजा होती है और मेरी तो सिर्फ आत्मा यानी लिंग की ही होती है। तुम्हारी शालिग्राम के रूप में भी पूजा होती है और फिर देवताओं के रूप में भी पूजा होती है। रुद्र यज्ञ रचते हैं तो कितने शालिग्राम बनाते हैं तो कौन बड़ा हुआ, तब बाबा बच्चों को नमस्ते करते हैं, कितना उच्च पद प्राप्त कराते हैं हैन। बाबाले भन्नुहुन्छ बच्चाहरूको पूजा डबल हुन्छ, शालिग्रामको रूपमा पनि पूजा गर्दछ अनि देवताहरू पनि अनेक प्रकारको देवता भनौँ न, हनुमान, गणेश होइन, लक्ष्मीनारायण, अब विष्णु भनेर मान्दछ नि त मानिसहरूले। अब विघ्न विनाशक गणेश होइन, जल विनायक गणेश, अनि के विनायक गणेश, के विनायक गणेश, सूर्य विनायक गणेश रे होइन। हाम्रो लक्ष्मी ठकुरी माई साहबलाई थाहा छ भक्तपुरमा त यहाँ गणेशै गणेशको भेला छ त्यहाँ त होइन। त्यहीँ मानिस कहाँ कहाँबाट आउँछन् फेरि दर्शन गर्ने हो भनेर। उता पारिपट्टि सूर्य विनायक भन्छ त्यहाँ। बाबा कितनी गुह्य गुह्य बातें सुनाते हैं तो बच्चों को कितनी खुसी होनी चाहिए। लक्ष्मी ठकुरी माई साहब कति खुसी लागिरहेछ, खुसी लागेको छ नि होइन? बाँकी खकुरेल हजुरलाई कस्तो लागिरहेछ? खुसी लागेको छ भने मजाले खुसी हुने होइन, दुःख लागेको छ भने बाबा दुःख लागेको छ मलाई त बहुत गाह्रो भइरहेछ, कस्तो यस्तो यस्तो भइरहेछ मलाई त बाबालाई भन्नुपर्दछ। बाबाले ठिक गर्नुहुन्छ। कति बच्चा बच्चीहरूले भन्नुहुन्छ नि, माताजीहरूले, मलाई आज यस्तो भएको छ बाबा भनेर भनेको एकैछिनमा हलुङ्गो भयो, उठेपछि बाबाले ट्रिटमेन्ट गर्नुहुन्छ। एकदम यथार्थ कुरा हो। के गर्नु बाबा अहिले बहुत मेहनत गर्नुहुन्छ बच्चाहरूको लागि, त्यही कारणले तो बच्चों को कितनी खुशी होनी चाहिए। हमको भगवान पढ़ाते हैं भगवान भगवती बनाने के लिए तो कितना शुक्रिया मनाना चाहिए। बाप की याद में रहने से स्वप्न भी अच्छे आएंगे और साक्षात्कार भी होगा, बाबा ने बताया होइन। सपनामा के छ, ज्ञान सुनाइरहेको होइन, बाबालाई याद गरिरहेको सपना आउँछ नि, अरू अरू त आउँदैन नि, मुर्कुटाहरूसँग डुलेको सपना त आउँदैन नि होइन। कस्तो आउँछ सपना? अच्छा, मीठी मीठी सिकिलदे बच्चों प्रति माता पिता बाप दादा का याद प्यार और गुड मर्निङ। रूहानी बाप की रूहानी बच्चों को नमस्ते। हम रूहानी बच्चों की रूहानी मीठी मीठी लाडले बाप दादा को गुड मर्निङ और नमस्ते बाप दादा। वाह बाप दादा नमस्ते, दिल से नमस्ते, प्यार से नमस्ते, नमस्ते बाबा, नमस्ते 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 होइन। कोही कोहीले सपनामा म त लासै लास भएको ठाउँमा हिँडेको रहेछु, मान्छे जलाएको ठाउँमा गएको रहेछु भनेर त्यस्तो नि सपना आउँछ कि कोही कोहीलाई, त्यही कारणले सोधेको के सपना आयो भनेर। फरिस्तान्जल बच्चो हजुरको त राम्रो सपना आइरहेको छ, अरू कस कसको नराम्रो आउँछ होइन। एकजना बच्चीले सपनाको सोधिबक्स्याएको थियो, अस्तिकै कुरा हो, बच्ची नै भइबक्सिन्छ बाबाको होइन, ज्ञानमै भइबक्सिन्छ। मलाई सपना हेरेको थिएँ, सपनामा मेरो लुगा त सबै बाहिर जलिसकेको छ, आगोमा जलाइरहेको छ, म त के गर्ने होला, बहुत अब अनिष्ट हुने भयो भनेर डराएँ। के गर्ने, के फल हुन्छ भनेर भनिदिनु त मलाई दाजु भनेर सोधिबक्स्याएको थियो। के हुनु, बाबाले के भन्नुभयो, बाबाले अनुभव गराउनु भएको हो। जस्तै यो शरीरको कपडा हामी अहिले निकाल्न सक्छौँ, अहिले मैलो भएको छ, अहिले निकालेर अर्को चेन्ज गर्छौँ। त्यस्तै यो शरीर भने त्यस्तै मात्रै हो। यो कतिपल्ट चेन्ज भयो, 84 चोटि चेन्ज हुँदैछ अब। त्यस कारणले तिमीले यो यसरी बुझ। बाबाले त्यो हजुरलाई सपनामा त्यो एउटा बुझाउनु भएको ज्ञान हो भनेर त्यति भनेपछि के ठिक भइहाल्यो। नत्र बाहिर मानिसहरू के छ, यस्तो सपना देखेपछि त केही न केही हुने नै हो कि भनेर मनमा सङ्कल्प गर्दछ कि सङ्कल्प गडबड गरेपछि बिग्रन्छ फेरि। किनभने नि चिन्ता हुन्छ, जस्तै सङ्कल्प भनौँ न, मैले आज यस्तो सपना देखेको छु केही नराम्रो हुने हो कि हे भगवान् भनेर, त्यसपछि हामीलाई मनमा जो चिन्ता क्रिएसन गर्छ नि मानिसले, चिन्ता क्रिएसन जब हुन्छ हामीभित्र रचना हुन्छ, त्यसपछि हाम्रो सही बुद्धि विवेक आउँदैन कि। सही बुद्धि विवेक नआउने बित्तिकै कर्म बिग्रदै जान्छ। जस्तै त्यस्तै चिन्ता गर्दै जान्छ अनि अलिक पर गएपछि ठ्यास्सै खुट्टो ठोकिन्छ ढुङ्गामा, लौ हेर आज यस्तो सपना देखाएको थिएँ पहिले यहाँ आज मेरो खुट्टो ठोकिएर रगतामे भइगयो नि अब अझै के के हो भन्यो हो भनेर काम छ। अनि कता चाहिँ हेर्ने मान्छे है, कता चाहिँ धामी त्यता जान्छन्। त बाबाले के भन्नुहुन्छ, जति बेला पनि सही सोच्ने, माइन्डलाई कति पनि पछाडि नलाने कि कुनै चोट लागिहाल्यो भनौँ न, अहिले मलाई ठेस लाग्यो, आहा मेरो त हिसाब किताब सकियो बाबा भनेर माइन्ड नबिगार्ने कि हाम्रो मनलाई जति बेला पनि सही राख्ने बाबाले सिकाउनु भएको त्यो हो। त्यसो भएपछि कहिले पनि केही पनि हुँदैन। सपनामा सब मान्छे घरका मरेको देखे पनि केही पनि हुँदैन, सब ठिक भइहाल्छ। अच्छा, धारणा के लिए मुख्य सार एक नंबर में बाबा बताते प्यार से, अपना ईश्वरी रूहानी बर्थडे मनाना है और रूहानी कनेक्शन रखना है, ब्लड कनेक्शन नहीं बाबा ने बताया। आसुरी जिस्मानी बर्थडे भी कैंसिल करनी है बाबा ने बताया, और वो फिर याद भी ना आए बाबा ने बताया। नंबर 2, अपना बैग बैगेज भविष्य के लिए तैयार करना है, अपने पैसे जो है भारत को स्वर्ग बनाने की सेवा में सफल करनी है, अपने पुरुषार्थ से अपने को राज तिलक देना है लाडले बाबा ने बताया प्यार से। प्रिन्सेस बच्चू, पितिका बच्चू और खुसी बस्ने कलाकार बच्चू, बागी खकुरेल बच्चू, सब बच्चे बच्चे यहाँ बाबा की याद में बहुत मस्त है बाबा ने बताया। अच्छा, बाबा वरदान देते दिल से प्यार से, स्मृति का स्विच ऑन कर सेकंड में अशरीरी स्थिति का अनुभव करने वाले प्रीत बुद्धि भव। स्मृति का स्विच ऑन कर सेकंड में अशरीरी स्थिति का अनुभव करने वाले प्रीत बुद्धि भव, होइन? हाम्रो बाबासँग प्रीति लागिरहोस् भन्ने बाबाले वरदान दिनुभयो। अर्थात् बाबासँग माया प्रीति गाँसिरहोस्, बाबासँग प्रीति नै सबैलाई चाहिए हो, गहिरो होइन। बाबाले वरदान दिइसक्नुभयो, प्रीत बुद्धि भव है। ये वरदान समाने के लिए बाबा विश्लेषण में समझाते प्यार से, जहाँ प्रभु प्रीत है वहाँ अशरीरी बनना एक सेकंड के खेल के समान है। जैसे स्विच ऑन करते ही अंधकार समाप्त हो जाता है, ऐसे प्रीत बुद्धि बन स्मृति का स्विच ऑन करो तो देह और देह की दुनिया की स्मृति का स्विच ऑफ हो जाएगा। यह सेकंड का खेल है। मुख से बाबा कहने में भी टाइम लग जाता है, लेकिन स्मृति में लाने में टाइम नहीं लगता। यह बाबा शब्द ही पुरानी दुनिया को भुलाने का आत्मिक बम है, बाबा ने बताया। अच्छा, सुंदर वरदान के पश्चात लाडले बाबा लाड प्यार देते हुए स्लोगन में बताते प्यार से, प्रिंसेस बच्चू देहभान की मिट्टी के बोझ से परे रहो तो डबल लाइट फरिश्ता बन जाएंगे, बाबा ने बताया। देहभान की मिट्टी के बोझ से परे रहो तो डबल लाइट फरिश्ता बन जाएंगे, होइन? देहभान सबभन्दा कडा हो, बाबाले कडा बिमारी यही नै बताउनुहुन्छ। यसबाट पर रहन सक्नु पर्यो, जुन अशरीरी अभ्यासबाट नै बाबाले यहाँ वरदानमा बताउनु भएको कुरा नै लागू हुन्छ। त्यसो भएपछि के छ, फरिस्ता जस्तै हल्का के जति बेला पनि ठिक छ जहाँ पनि, होइन? र अच्छा, हामी अगाडिको फेरि पढ्दछौँ है त। आज पनि बाबाको बच्चाहरू पुरै होइन 32 जना यहाँ जो हेर्दै भइबस्नुहुन्छ इयरफोनवालालाई मात्रै देखाउँछ, इयरफोन नलगाएकोलाई देखाउँदैन। 32 र 33 मा हिजो जस्तै नै भएको छ, 33 कोटी देवी देवता र अनि 32 भनेको बाबाको मोटामोटी गुणमा 32 देखाउँदछ, होइन? अच्छा, आज है 17 तारिक 9 महीने 2020। मीठे मीठे बाबा बताते प्यार से, मीठे बच्चे तुम्हें इस पुरुषोत्तम संगम पर ही उत्तम से उत्तम पुरुष बनना है। सबसे उत्तम पुरुष है यह लक्ष्मी नारायण। प्रश्न पूछते दिलाराम दिल के साथी बाबा प्यार से, तुम बच्चे बाप के साथ साथ कौन सा एक गुप्त कार्य कर रहे हो? उत्तर में लाडले बाबा बताते प्यार से, कलाकार बच्चू आदि सनातन देवी देवता धर्म और दैवी राजधानी की स्थापना तुम बाप के साथ गुप्त रूप से यह कार्य कर रहे हो। बाप बागवान है जो आकर कांटों के जंगल को फूलों का बगीचा बना रहे हैं और उस बगीचे में कोई भी खौफनाक दुख देने वाली चीजें होती नहीं है, बाबा ने बताया। गीत है बाबा का, आखिर वो दिन आया आज जिसका मैं इंतजार कर रहा था। है हाम्रो दिन आएको छ, एकदम मजाले मौज मनाउने बेला भएको छ। क्या गर्ने होला भनेर भन्ने बेला छैन अहिले है त। क्या गर्ने क्या गर्ने भने गाह्रो परिरहेछ भनेर साह्रै दुःख पायौँ यस्तो भन्छ कोही कोहीले। अच्छा, हाम्रो शारदा भट्ट सिस्टर हजुरलाई धेरै धेरै धन्यवाद छ। फ्रम चितवन भरतपुरदेखि भइबक्सिन्छ। र हाम्रो अमृता पाण्डे बहिनीलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो रामप्रसाद ढुङ्गाना दाजु ओम शान्ति, धेरै thanks हजुरलाई। र धन्यवाद दाजु ल धेरै धेरै धन्यवाद छ हामीलाई विशेष प्यार पाल्नको लागि, ओम शान्ति। र हाम्रो जानकी बानी राव सिस्टर ल अच्छा ओम शान्ति, धेरै धेरै धन्यवाद छ, धेरै याद प्यार छ। गोपाल लुइला आपको भी thank you very much जी। और सौरभ सोराली सिस्टर ल धेरै धेरै धन्यवाद छ। अनि हाम्रो नुनु रानु बच्चु ओम शान्ति। र हाम्रो शोभा श्रेष्ठ सिस्टर ल धेरै धन्यवाद छ। र होम खत्री भ्राताजी ल धेरै धेरै धन्यवाद छ। र तुलसी छेत्री बच्चु ल धेरै धेरै धन्यवाद छ, धेरै याद प्यार छ है। र अमरजित काउर आपको भी thank you very much. बाबा की मुरली बहुत प्यार में लवलीन होकर बाबा के साथ ऐसी सुनती हो आप, बहुत अच्छा हो जाता है, बाबा भी बहुत खुश हो जाते हैं। अच्छा, हाम्रो प्रेम दाजु ल धेरै धेरै धन्यवाद छ। र ललित कुमार थापा दाजुलाई पनि धेरै धेरै धन्यवाद छ। र कल्पना श्रेष्ठ बहिनी ओम शान्ति। र बिके मणिराज भाइ साहब ओम शान्ति। र दिपा घिमिरे बहिनी ल धेरै धन्यवाद छ, ओम शान्ति, धेरै याद प्यार छ। र हाम्रो इन्द्रकला आचार्य बहिनी ल अच्छा ओम शान्ति, धेरै धेरै धन्यवाद छ। र ह्याप्पी सद्गुरुबार रहेको छ आज। र खुसी बस्ने बच्चु ल मेला बाबा मिठा बाबा प्याला बाबा ओम शान्ति, कस्तो राम्रो भयो है। र हाम्रो निश्चय गुरुङ बच्चु ल धेरै धेरै धन्यवाद छ। र यतापट्टि लक्ष्मी ठकुरी माई साहेब ल धेरै धन्यवाद छ। र रेणुचन्द्र श्रेष्ठ फ्रम दार्जिलिङदेखि भइबक्सिन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। कलाकार बच्चु ल धेरै धेरै धन्यवाद छ, धेरै याद प्यार छ है त। र हाम्रो राज बस्ने सर ओम शान्ति। र जीवन गुरुङ दाजु अच्छा ओम शान्ति, धेरै धन्यवाद छ। र टङ्कमाया ग्यावाली हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। सङ्गम श्रेष्ठ भ्राताजी thanks. Kashi Gurung ल धेरै धन्यवाद छ हजुरलाई, हामीलाई पूजा गर्ने मौका दिइबक्सेकोमा धेरै धेरै thanks भन्न चाहन्छु है, आभारी छु। र सधैँ यस्तै होस्। पछाडि त हजुरले सुनिबक्सिन्छ, अब बिहान नेपालमा अलिक छिटो भएको पनि हुन सक्यो। र फरिस्ता एन्जल बच्चु ल धेरै धेरै धन्यवाद छ हजुरलाई। र पवित्र पौडेल तिवारी ल धेरै धेरै धन्यवाद छ, धेरै याद प्यार छ। गोपाल तिवारी हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र हाम्रो बिके आदर्श गुरुङ भ्राताजी ल धेरै धेरै धन्यवाद छ, thank you very much for sweet murli. र हाम्रो प्रिन्सेस बच्चु ल ओम शान्ति, मेला बाबा मिठा बाबा प्याला बाबा ल धेरै याद प्यार छ है त। र हाम्रो समिता गुरुङ बच्ची ल धेरै धेरै धन्यवाद छ। र मायालु गुरुङ बच्चु ल धेरै धेरै धन्यवाद छ, ओम शान्ति। र रोशन गुरुङ भ्राताजी ल धेरै धेरै धन्यवाद छ, ओम शान्ति। हाम्रो अनि भूमिकला चोचाङ्गे पुन र बाबाको सेवादारी बच्ची भइबक्सिन्छ ल धेरै धेरै धन्यवाद छ हजुरलाई। र तेज गुरुङ दाजु अच्छा ओम शान्ति। र हाम्रो कृष्ण थापा मगर दाजुले लेखिबक्सेको एकछिन पढ्छु है त म। ओम शान्ति, गुड मर्निङ मेरा प्यारा मिठा बाबा, ओम शान्ति भाइजी और सम्पूर्ण ब्राह्मण परिवार साथै समस्त दिव्य आत्माहरू भनिबक्स्या छ, सबैको जय होस् भनिबक्स्या छ। हाम्रो कृष्ण थापा मगर दाजु फ्रम यता तनहुँ थर्पु बजारदेखि भइबक्सिन्छ ल धेरै धन्यवाद छ दाजु, सेम टु you. र हाम्रो मेनका श्रेष्ठ सिस्टरलाई ल गुड नाइट, रियलमा अब है मुरली सुनेर एकदम स्विट ड्रिम भन्न चाहन्छु। र हाम्रो मुना सिंह राजवाट आपको भी thank you, आपने लिखे है सबको all BK sister and brother भाइजी ओम शान्ति डिभाइन सोल जी गुड मर्निङ जी भनेर ऐसा लिखे है आपने, thank you very much, same to you जी आपको ह्याप्पी सद्गुरुबार। हाम्रो समीक्षा बानिया बच्ची ल धेरै धेरै धन्यवाद छ। यस्तै गरी बाबाको मुरली सधैँ सुन्ने है, बाबाको लागि याद गरिरहने, बहुत रमाइलो हुँदै जान्छ है त। अनि हाम्रो बागी खकुरेल फ्रम ओहियो युएसएबाट भइबक्सिन्छ ल धेरै धेरै धन्यवाद छ हजुरलाई पनि, धेरै धेरै याद प्यार छ। र अरू चिन्ताराज नेउपाने दाजु पनि आइबक्सेको रहेछ ल धेरै धेरै thanks दाजु। र इन्दिरा नेउपाने दिदी हामीलाई विशेष प्यार पाल्नको लागि धेरै धेरै thanks भन्न चाहन्छु हजुरहरू दुवैजनालाई। र कमला रोही पनि आइबक्सिया छ यताबाट हाम्रो चन्द्रनिकापुरबाट होइन ल धेरै धेरै धन्यवाद छ। यता हाम्रो राणाबहादुर राणा सर पनि आइबक्सेको रहेछ सिङ्गापुरदेखि ल धेरै धेरै धन्यवाद छ हजुरलाई पनि। र ह्याप्पी सद्गुरुबार। र हाम्रो ओम शान्ति भाइजी, म घरमा आएँ। ए हजुर अहिले घरमै बसिन्छ रोशन व्रताजी? ए ल धेरै धेरै thanks, धेरै thanks हजुरलाई। ल पोखरामा। अच्छा, हाम्रो दुर्गा लुइटेल पनि आइबक्स्या रहेछ। ल धेरै धेरै धन्यवाद छ हजुरलाई है त। र ल ह्याप्पी सद्गुरुबार भनिबक्स्या छ दुर्गा लुइटेल। र हाम्रो प्रेम प्रसाद दाजुले सबै ब्राह्मण परिवारलाई ओम शान्ति ह्याप्पी सद्गुरुबार भनिबक्स्या छ, सेम टु you. र तुलसी छेत्री बज्यूले पनि हामी के अरे सुक्रिया बाबा भनिबक्स्या छ। ल धेरै धेरै धन्यवाद छ। ओम शान्ति। बाबाको गीत बज्दैछ र बाबाको गीतमा बाबालाई याद गर्दै गर्दै हामी आफ्नो कर्मस्थान अर्थात् बाबाको घरमा आज भोग प्रसाद पनि होला कहीँ कतै, त्यही कारणले हुन्छ बाबाको घरमा त अनिवार्य नै भोग प्रसाद हुन्छ, हामी भोग प्रसाद लिनेछौँ है त। अच्छा, ओम शान्ति। अब आजको गीत एउटा छ रिसिभिङ गड्स पावर भन्ने छ, हामी सुन्दर गीत सुनेर बाबालाई याद गर्नेछौँ सुन्दर तरिकाले।
शक्तियों से है सुशोभित सर्वशक्ति मां।
लुटा रहा है वो वरदाता वरदानों की खान।
आओ झोलियां भर के जाओ, अपना जीवन सफल बनाओ। ना तृष्णा में ना माया में,
ना बाधा में ना बंधन में,
जीवन रख दे प्रभु के शरण में।
जीवन रख दे प्रभु के शरण में।
सच्चा सुख है समर्पण में, सच्चा सुख है समर्पण में।